आजको यो विशेष अवसर अभिभावक दिवस तथा विषय वस्तुगत प्रस्तुतिमा यहाँहरूको सबैको उपस्थितिले हामी अपार खुसी भएका छौँ र यस कार्यक्रमको मुख्य उद्देश्य हाम्रा बालबालिकाहरूको प्रगति, उनीहरूको सिकाइ र व्यवहारिक विकासमा विद्यालय र अभिभावकबीच सहकार्यलाई अझ सुदृढ बनाउनु हो। र आजको यस कार्यक्रमबाट हजुरहरूले आफ्ना बाबु नानीले विद्यालयमा सिकेका सिप, उनीहरूको आत्मविश्वास र सृजनात्मक क्षमताको प्रत्यक्ष रूपमा अनुभव गर्न सक्नुहुनेछ भन्दै।
हामीलाई चाहिँ के सजिलो भयो, मोबाइल देखाइदियो, बाबु नानी मोबाइलमा भुल्छन्, खुपु खुपु मुखमा हालिदियो, हालेपछि निल्छ, के खाएँ भन्ने पनि थाहा छैन बाबु नानीलाई, कति खाएँ भन्ने पनि थाहा छैन। त्यसले गर्दाखेरि उनीहरूको विकासमा पनि अलिकति समस्या खडा भएको छ र उहाँहरूको शैक्षिक विकासमा पनि त्यसले समस्या गर्छ, शारीरिक विकासमा पनि समस्या उत्पन्न गर्छ। कति खाएर म अघाउने हो, कति खाएँ भने मेरो पेट भरिन्छ, अझै म भोकै छु कि मिठो खाएँ कि नमिठो खाएँ कि स्वाद केही पनि थाहा हुँदैन। त्यो बानीले गर्दाखेरि पछि गएपछि के हुन्छ, बाबु नानीहरू स्थिर भएर बस्न अलिकति गाह्रो छ। अहिलेको नानी बाबुहरूमा चाहिँ के छ, हामीले प्यासन लेभल एकदमै कम भेट्छौँ के। उहाँहरू भनेको अहिले भर्खर कोपिला हुनुहुन्छ, फक्रिने दिन बाँकी छ। उहाँहरूलाई फक्राउनको लागि हामी स्कुल परिवार र हजुरहरूको साथ सहयोग भयो भने उहाँहरू मजाले फक्रेर आफ्नो सुगन्ध यो विश्वभर छर्किन योग्य हुनुहुनेछ।
मेरो बाबु अहिले यही स्कुलमा एसकेजी क्लासमा अध्ययन गरिराख्नु भएको छ। यो स्कुलमा जुन तरिकाले पढाउनु भएको छ, जसरी बच्चालाई एउटा शैक्षिक ज्ञान मात्र नभई व्यवहारिक ज्ञान पनि जीवनमा आवश्यक पर्छ भनेर जसरी उहाँहरूलाई अगाडि बढ्न सहयोग गरिराख्नु भएको छ, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
यहाँ हाम्रा बच्चाहरू पढेको, बढ्दै गरेको देख्दा अत्यन्तै खुसी छु। विद्यार्थीहरूलाई अङ्क र अक्षर मात्र नभएर उनीहरूलाई व्यवहार, असल बानी, संस्कारहरू पनि सिकाउनको लागि यस ब्लुमिङ बड एकाडेमीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मलाई लाग्दछ।
मेरो सानो नातिनी छ यहाँ, यसले यहाँ गएका कुराहरू बेलुका सधैँ भन्छे। प्रायः जसो परम्परा हामीहरूलाई चाहिने चिजहरू, जाँतो, नाङ्लो, फाली, कुचो, यी कुरो धेरै जसो जानिसकी छ यो सानो बच्चाले पनि।
हजुरहरूले यस विद्यालयलाई विश्वास गरेर आफ्नो बाबु नानीहरू यहाँ पठाइदिनु भयो, यसको लागि म हृदयबाट नै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
लते खान्छौ, कुवा खान्छौ, खान्छौ हामी जेरी। धेरै खुसी हुन्छौ हामी, पर्व आउला फेरि। ए झिलिमिली झिलिमिली जाउँछु रे, ए किको झिलिमिली जाउँछु रे, ए बत्तीको झिलिमिली जाउँछु रे, ए बत्तीको झिलिमिली जाउँछु